आजको यस भिडियोमा चाहिँ मैले चट्याङबाट कसरी बच्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी लिएर आएको छु। यतिखेर दैनिक जसो हामी चट्याङका कारण मानिसहरूको मृत्यु भएको वा क्षति भएको समाचार सुन्न पाउँछौं। गृह मन्त्रालयका अनुसार विगत एक वर्ष यता चट्याङका कारण देशभर 100 जना भन्दा बढीले ज्यान गुमाएका छन्। मूलत नेपालमा चैतदेखि जेठसम्मको समय अर्थात् वर्षा पूर्व यामको प्री मनसुनमा चट्याङ धेरै पर्ने गरेको बताइन्छ। चट्याङका कारण ठूलो धनजनको क्षति हुने गरे पनि सम्बद्ध निकायको व्यवस्था र जनचेतनाको अभावका कारण जोखिम कम गर्न नसकिएको विज्ञहरू बताउँछन्। विज्ञहरूसँग कुराकानी गरेर बीबीसी नेपाली सेवाले चट्याङबाट हुने जोखिम कम गर्ने उपायहरूको बारेमा समाचार तयार गरेको थियो र मैले त्यही समाचारलाई यहाँहरूमा जानकारी गराउँदैछु। चट्याङ प्रतिरोधी घर बनाउन सकिन्छ। घरको माथि तामाको त्रिशूल वा रड गाडेर त्यसलाई जीआई पाताले जोडेर घरमुनि माटोमा लगेर गाड्ने र त्यहाँ त्यसलाई तामाको पाताले जोड्दा चट्याङबाट जोगिन सक्ने विज्ञ बताउँछन्। त्यसैगरी बिहानको समयमा खेतबारीमा जान तथा घाँस दाउरा बटुल्ने काम गर्न र दिउँसो 3 देखि 4 बजे पछिको समयमा बढी चट्याङ पर्ने भएकोले त्यति बेला सकेसम्म घरमै रहन समेत विज्ञहरूले सुझाव दिएका।